अब पूर्व मेचीदेखि पछि महाकालीसम्म पुग्नु पुग्नु लाग्छ।
गाइस, हाम्रो दिदीले आलु चिउरा फ्राई गरेर एकदम मिठो मिठो बनाउनु भएको छ। दिदीलाई मागी मागी भए पनि खाएको छु होइन, तपाईँहरू पनि हेरिदिनु होला, हामीले खाएको स्वाद ल्याइदिनु होला।
अनि हामी जहिले पनि यहाँबाट यहाँनिर किवी क्या झुन्डिरहेको देख्छु कि यहाँनिर होइन, टन्नै किवी फलिरहेको हुन्छ है। के गर्नु अब, टिप्न मिल्दैन। ए एभोगाडो एभोगाडो किवी भन्न आएछ, सरी यार, एभोगाडो एभोगाडो। ओहो कस्तो धुलो यार, आमामामामामामा हट, खतरा पाउडर उडायो त यार।
सो हेलो एन्ड नमस्ते, hope you guys are fine. अनि it's me Dipen DP है। आज फेरि न्यू डे न्यू भ्लग लिएर हजुरहरूको स्क्रिन सामु आइसकेको छु। पक्कै पनि स्वीकार दिनुहुनेछ भन्ने आशा लिएको छु। अनि आफ्टर लङ टाइम है, मैले फेरि धेरै पछि आज एउटा फेरि नयाँ भ्लग यसो हजुरहरूको लागि भनेर खसालिदिइरहेको छु। सो के कस्तो लाग्छ कमेन्ट अन बिलो होइन। अनि त्यसपछि धेरै नै बिजी नै भएको कारणले गर्दाखेरि चाहिँ मैले भ्लगहरूलाई निरन्तरता दिन पाइरहेको थिएन। आशा छ फेरि पनि निरन्तरता दिन्छु भन्ने होइन। सो अब त्यही हो, ढिला नगरौँ। अब आजको चाहिँ राइड हुनेछ होइन। सो राइड के कस्तो हुनेछ यो हामी अहिले अगाडि बढ्नेछु है। सो भिडियो हेरेर यदि नयाँ छ भने, नयाँ भएको छ भने एउटा लाइक सेयर सब्सक्राइब गरिदिनु होला होइन। त्यही हो, त्यही भन्दै भिडियोलाई अगाडि बढाउन जान्छु है त। सो गाइज, म चाहिँ अब रेडी भइसकेको छु होइन। सो मैले आफ्नो बसन्ती पनि धेरै पछि आफ्नो बसन्तीलाई पनि हजुरहरू सामु देखाउँदैछु होइन। सो त्यही हो, अब यसलाई स्टार्ट गरौँ, एकछिन वार्मअप गरौँ होइन। मैले चाहिँ रेडी गरिसकेको छु। अनि आज त मौसम पनि एकदम नै होइन, मौसम पनि एकदम नै कुल देखिएको छ। सो देख्न सक्नुहुन्छ होइन। अब आज एकदम नै कालो भएको छ दिनै होइन, दिनै पुरै कालो भएको छ। के हो अब पानी पर्ला जस्तो छ। सो अब पानी पऱ्यो भने खत्तमै हुन्छ, रेनकोट पनि छैन आज है। पानी पऱ्यो भने चाहिँ बब्बालाई रमाइलो हुन्छ नि फेरि। ल गाइज, हामी अगाडि भेटौँला है त। आजको के कस्तो हुन्छ अफिससम्मको राइड हेरौँ है। अनि त्यसपछि हजुरहरूलाई चाहिँ मैले चाहिँ के सोचेको छु नि, दिनदिनै होइन, आफ्नो दिनदिनै होइन, मेरो दैनिक कसरी के बित्दैछ, के छ कस्तो छ होइन, डेली भ्लगहरू चाहिँ म दिन्छु भनेर मैले सोचिरहेको छु होइन। सो अब let's see है के हुन्छ, तर सकभर म दिन्छु नै, धेरै ठुलो प्रयास गर्नेछु म यसको लागि चाहिँ है त गाइज। ल अगाडि भेटौँ हामी। साथीहरू यार, अब यहाँबाट चाहिँ अब म निस्किनै सकेँ होइन। आजको भ्लग अब सुरु हुँदैछ। सो गाइज अन्तिमसम्म हेरिदिनु होला भिडियोलाई होइन। अब मेरो राइड भनेको पहिला बल्खुसम्म हुन्छ, बल्खुदेखि अनि त्यसपछि फेरि बल्खु, then त्यसपछि अनि त्यहाँबाट म नक्साल फर्किन्छु होइन। सो त्यही छ। अनि अब आजको दैनिक कसरी बित्छ यहाँहरूलाई म जस्तोको त्यस्तै म प्रस्तुत गर्नेछु, देखाउनेछु होइन, मैले भ्याएसम्म। त्यही हो। अनि अब पानी चाहिँ खतरा पर्ला जस्तो छ साथीहरू है, पानी चाहिँ मस्त पर्ला जस्तो, अब मजाले भिजेर जानु पर्ला जस्तो देखिरहेको छु। अब के गर्ने के गर्ने, नो। अब विशेष गरी मेरो चाहिँ भ्लगमा चाहिँ होइन, जहिले पनि खालि यसको चाहिँ राइडको मात्र भ्लग हुन्छ, खालि यत्तिकैको मात्र भ्लग हुन्छ भन्ने जस्तो लाग्छ होला होइन। सो अब अहिले खासै अब त्यस्तो यताउता कहीँ हिँडिहाल्न पनि पाएको छैन होइन, कतै जाने मौका पनि पाएको छैन। अब आउँछ भ्लगहरू, मजा मजाको भ्लगहरू आउँछ। यस मैले अब सोचिरहेको छु भ्लगको लागि केही गर्छु होइन भन्ने कुरा चाहिँ। अब यहाँहरूको साथ सपोर्ट माया पायो भने त अवश्य पनि होइन गरिन्छ, आफूले गरेको अनुसारमा केही भइरहेको छ भने पक्कै पनि गरिन्छ नि होइन। र त्यही हो साथीहरू, अहिले चाहिँ यो शान्तिनगर चोक हो होइन। शान्तिनगर अगाडि मेन गेट आइपुग्यो, यहाँ देख्न सक्नुहुन्छ अगाडि यो तिन कुने निक्लिन्छ यहाँबाट सिधै। हामी चाहिँ अब बाटो क्रस गर्दैछौँ यहाँ मुनिबाट है।
बिचको मुनिबाट बाटो क्रस गरिन्छ अहिले कति प्रायः सबैलाई थाहा नै होला होइन। ओहो कस्तो धुलो यार, आम्मामामामामामा, हट खतरा पाउडर उडायो त यार। ल हामी बाटो क्रस नै गरिसकेका छौँ। अघि हामी उताबाट आएको थियौँ भने अहिले यता क्रस भइसकेका छौँ। सो यो रहेको छ पछाडि यो कोरिडोरको बाटो हो होइन। सो ल गाइस, म चाहिँ अब तपाईँहरूसँग फेरि अगाडि भेट्छु नि त है। अनि हामी जहिले पनि यहाँबाट हिँड्छ नि, यहाँनिर किवी क्या झुन्डिरहेको देख्छु कि यहाँनिर होइन, टन्नै किवी फरिरहेको हुन्छ है। के गर्नु अब, टिप्न मिल्दैन। ए एभोकाडो एभोकाडो किवी भन्न आएछ, सरी यार, एभोकाडो एभोकाडो। क्या मजाको बाटो छ क्या यहाँ होइन, यस्तो दामी लाग्छ क्या मलाई चाहिँ। सो अब साथीहरू दसैँ पनि नजिकिँदैछ होइन, अब सबैको आफ्नो प्लानहरू होला। कतिजना त अब यता अब कामको लागि, काम गर्नको लागि आफ्नो घर छोडेर आउनुभएको साथीहरू होइन, अब लगभग लगभग अब यति दिनपछि जाँदैछु भनेर अब तयारीमा हुनुहुन्छ होला होइन। केही दिनपछि जानुपर्छ घर होइन, साथीभाइसँग आफ्नो आफन्तसँग बसेर रमाइलो गर्नुपर्छ भन्ने पुरा सोच विचारमा हुनुहुन्छ होला। अग्रिम शुभकामना छ दसैँको होइन। हामी चाहिँ यो सानेपा आइपुग्यो, सानेपा हाइट हो यसलाई चाहिँ होइन। अब यहाँबाट स्टार हस्पिटलको छेउछाउतिर हो, यो स्टार हस्पिटलको छेउ नै हो, अगाडि नै आइपुगेको छु। म चाहिँ अलिकति अगाडि बल्खु क्रस गर्नुपर्छ, बल्खु चोकमा हो, त्यहाँबाट अनि फेरि नक्सालतिर जानुपर्छ गाई चाहिँ। पानी चाहिँ परिरहेछ तर भिजेको चाहिँ छैन अहिलेसम्म, मन्द मन्द पानी परिरहेछ है, देख्न सक्नुहुन्छ। बाटो पनि अलिकति चिसो चिसो देखिरहनु भयो होला। मलाई यो हेलमेट चाहिँ ठुलो भएछ यार, कस्तो ल्याङ भइरहेछ भने। कपाल हुँदाखेरि अलिकति ठिक्क थियो जस्तो लागेको थियो, अब कपाल नहुँदा त पुरै ठुलो पो हुँदो रहेछ यार। सो अब म चाहिँ अब बल्खु पुगिसकेको छु, अब केही क्षणमै बल्खु पुग्दैछु। खुलिरहेको छ, दौडाइहाल्यो हुन्थ्यो नि यार। ट्याक्कै भ्यायो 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 साथीहरू, भ्यायो ल, टक्कै भ्यायो ल, झन्डै नभ्याएको यार। मौसम चाहिँ कुल छ यार, कस्तो मजाको भएको छ मौसम यार। तर ठुलो पानी पनि नपरोस्, यत्तिकै होस्, यत्तिकै होस्। आयो हाम्रो भ्याकुम। यहीँबाट जान्छु ल, जाऊ ल, ओर्ने यताबाट जाऊ है त। ल ओके ल बाई। ल म भित्र पनि छिर्नु परेन गाइज है, अब यतैबाट गइदियो। ल अब यहाँबाट अगाडि फेरि अगाडि भेट्नेछु म तपाईँहरूलाई। साथीहरू म चाहिँ अहिले यो कालीमाटी चोकमा आइपुगेको छु। कालीमाटीको यो रेड लाइट जाममा छु होइन, ट्राफिकमा होइन, यहाँनिर परेको छु। सो अझ पनि अहिलेसम्म पनि पानी त्यस्तो ठुलो परेको छैन, सिमसिम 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 पानी परिरहेको छ, देख्न सक्नुहुन्छ होइन। सिमसिम पानी परिरहेको छ, भिजेको छैन। अनि हिजो अस्ति होइन ओभरै गर्मी थियो क्या, टु मचै गर्मी थियो क्या, त्यो गर्मीलाई अलिकति शीतल बनाउनलाई पनि सायद पानी झरिरहेको होला होइन। अनि अब यही हो, देख्न सक्नुहुन्छ होइन कालीमाटी चोक। अब यहाँबाट म नक्साल निस्किन्छु अनि अफिस जाँदै हो म यताबाट चाहिँ अहिले। अब अफिस गएपछि अफिसमा अब गर्नुपर्ने कामहरू हुन्छ होइन आफ्नो। सो त्यहाँसम्म जाउँ पहिला, अफिसमा। अनि अफिसमा गर्नुपर्ने कामहरू के हुन्छ कसो हुन्छ म हजुरलाई भन्नेछु, देखाउनेछु होइन। सो ल हामी अगाडि भेट्नेछौँ फेरि। साथीहरू, कैयौँ जामहरू होइन छिटोलेर होइन सबै पछाडि पारेर बल्ल बल्ल आइपुगेको छु म। ठ्याक्कै आफ्नो अफिस अगाडि गेटमा आइपुगेँ होइन। सो अनि आज चाहिँ तपाईँले के देख्न सक्नुहुन्छ भने होइन, सो यहाँ हाम्रो मका चाहिँ एकजना दाई हुनुहुन्थ्यो नि होइन, मेरो भ्लगमा आउनुहुन्थ्यो नि, भ्लगमा आइरहनुहुन्थ्यो नि एकजना बुढो दाई, हाम्रो गार्ड दाई होइन। सो अहिले चाहिँ हाम्रो गार्ड दाई बिरामी भएर होइन, सो अहिले चाहिँ उहाँ चाहिँ घरतिरै बस्नुभएको छ, रेस्टमा बस्नुभएको छ होइन। उहाँको शीघ्र स्वास्थ्यको कामना गर्दछु होइन, र हामी सबैजना मिलेर गरौँ पनि। त्यो आज मलाई गेट बाहिरै राखिदिने हो क्या हो, कहाँ गएछन्? अनि अहिले नयाँ गार्ड दाई हुनुहुन्छ क्या यहाँ होइन, नयाँ गार्ड दाई हुनुहुन्छ, टोयलेटतिर जानुभएको रहेछ। नयाँ गार्ड दाई हुनुहुन्छ यहाँ अहिले। के हो आज त तपाईँ के टोयलेटतिर जानुभएको थियो? टोयलेटतिर जानुभएको थियो? ए सब ठिक छ नि, खानपिन भयो हो र? ल ल ल, बिस्तारै हेरेर खानु न है। ल यो रहेको छ साथीहरू मेरो अफिस है। अब यहाँनिर बाइक राख्नुपर्छ मेरो चाहिँ। ल बसन्तीलाई पनि रेस्ट भयो, अब यति भएपछि त्यही हो। अब यता दाहरूलाई नमस्ते भनौँ। मर्निङ मर्निङ दाई, मर्निङ दिदी, मर्निङ किन सर, आराम हुन्छ नि? ए आज हल्का हल्का पानी पनि परिरहेछ है, मस्त। यो मस्त भयो आजको वातावरण चाहिँ एकदम। रुमबाट निक्लेदेखिबाट होइन छिट्टा परेको, तर भिज्न पनि भिजिएन है। आहा दामी भयो। खै रमेश भाइ आएको छैन जस्तो, रमेश भाइ आइपुगेको रहेनछ। अनि मेरो गाडी देख्न सक्नुहुन्छ त्यहाँनिर होइन, अनि त्यो रमेश भाइको, अनि यतापट्टि हाम्रो सुजित दाईको, अनि यो चाहिँ हाम्रो सञ्जय सरको। सो त्यही हो, धेरै दिनपछिको भ्लग। सिसामा त के के रहेछ रहेछ यार। ल ल फेरि अगाडि भेट्नेछौँ हामी। ल साथीहरू, म चाहिँ अब आफ्नो अफिस आइसकेको छु होइन। अफिसमा अब मैले गर्नुपर्ने कामहरू होइन गर्नुपर्ने हुन्छ। सो आज म तपाईँहरूलाई प्रष्ट देखाउँदैछु। सो अहिले चाहिँ यो हाम्रो पार्किङ अलिकति अवरुद्ध भएको कारणले गर्दाखेरि सो यसलाई अलिकति पार्किङ टक्क मिलाउँ। यहाँनिर अब दुई तिनवटा गाडी, चारवटा गाडी अटाउनु पर्ने हुन्छ बरु। सो हामी फेरि अगाडि भेटौँ है त। ल हामीले चाहिँ यसरी राख्नुपर्ने हुन्छ, चारवटा गाडी यसरी लाइन अट्छ यसरी छ छ छ।
अरे चाबी छ?
त कहाँ जान्छस्?
तपाईँ पनि जाने हो?
के
सामान एउटा लिएर आइहाल्नु।
के के लिएर नि गएर लिएर नि त जा, म किन जानु।
के लगाएर सामान एउटा।
सो चारवटा गाडी चाहिँ अट्यो यसरी है मजाले। अब हामी चिया खानुपर्ने हुन्छ, चिया खानुपर्ने हुन्छ। अब एउटा चिया खाऊँ। ल हाम्रो चिया पनि आइसकेको छ, चिया पनि आइसकेको छ। उता जाए के हो यो मौरी। ल अब एकछिन बस्ने, चिया खाने, अनि बल्ल काम सुरु अब। है तपाईँहरू पनि चिया खाँदै हेर्नु होला मेरो भिडियो। त्यही हो, धेरै पछाडिको भिडियो है आज। अनि ल फेरि अगाडि भेट्नेछु म तपाईँहरूसँग। सो साथीहरू, अहिले चाहिँ म होइन जति पनि भिडियोहरू सुट गरेर आएको थिएँ त्यो चाहिँ एडिट गर्दै अनि त्यसको लागि ब्याकग्राउन्ड म्युजिकहरू हाल्दै खोज्दै होइन। सो अलिकति टाइम थियो, त्यो टाइममा चाहिँ आफ्नो भिडियोलाई कसरी हुन्छ अलिक चाँडोभन्दा चाँडो होइन हजुरहरूको सामु पुगोस् भनेर चाहिँ अहिले गाडीमा बस्दै एडिट गर्दै होइन। मोबाइलको एउटा विशेषता चाहिँ यो छ कि मोबाइलबाट भ्लगहरू बनाउनु भयो भने चाहिँ तपाईँहरूले होइन सेम टाइममा तपाईँले आफूले होइन एडिट गरेर होइन, लाइक अब भिडियो सुट गर्ने बित्तिकै तपाईँले एडिट गरेर तपाईँले चाहिँ राख्न सक्नुहुन्छ क्या होइन, एक्सपोर्ट गरेर राख्न सक्नुहुन्छ।
अब त्यही हो, मैले पनि मोबाइलबाट सुट गरिरहेको हुन्छु। मोबाइलबाट सुट गरिरहेको कारणले गर्दाखेरि चाहिँ मैले पनि त्यही नै गरेँ। आफ्नो टाइमलाई चाहिँ अलिकति टाइम हुने बित्तिकै चाहिँ एडिट गरिहाल्ने, एडिट अलिकति हल्का हल्का एडिट गरेर चाहिँ अनि तपाईँको अब हुन्छ नि, अब फेरि अगाडिको भिडियोहरू सुट गर्दै अनि फेरि एडिट गर्ने हालिदिइहाल्ने। त्यो गर्दाखेरि चाहिँ अलिकति टाइमको होइन, टाइमको पनि अलिकति पछि एकैचोटि गर्नुभन्दा बिस्तारै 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 टाइम हुँदाखेरि गरिहाल्यो भने चाहिँ अझ राम्रो हुँदो रहेछ, बेटर हुँदो रहेछ। मलाई चाहिँ त्यो लाग्यो होइन। हुन त आफ्नो भ्यू हो, आफूले कसरी गर्ने हो त्यसमा डिपेन्ड पर्ला होइन। सो त्यही हो गाइस है। अब अहिले चाहिँ अब मैले चाहिँ त्यो गर्दैछु। सो यतापट्टि गीत पनि बजिरहेछ, सुन्न सक्नुहुन्छ होइन, नेपाली म्युजिक। त्यही हो। जस मजा आइरहेछ मलाई आफ्नो काममा होइन, एकदमै खुसी लागिरहेछ, सेटिस्फाई छु है। सो त्यही अब फेरि हामी अगाडि भेट्नुपर्छ है त। हाम्रो मेचीले धमाधम खाजा बनाइरहनु भएको छ यार। ल आलु फ्राई अनि दिदी, अनि यो चाहिँ के हो? चिउरा फ्राई।
चिउरा फ्राई।
आज खतरा होला आफ्नो खाना यार।
छिटो बनाउनु बनाउनु चाख्नु पऱ्यो।
अफिसमा हाम्रो नयाँ हिरोको इन्ट्री भइसकेको छ यहाँ है होइन। मिस्टर सन्तोष भण्डारीजीको यहाँ इन्ट्री भइसकेको छ, बब्बाल इन्ट्री भइरहेछ यहाँ। आउने बित्तिकै ऊ सर्ट लाएर होइन, ओहो दिएको त्यही दिएको त्यही हुन्छ यहाँ है।
दिएछ।
कडा हो नि त फेरि।
तिम्रो मायामा
हाम्रो त अफिसमा नि यस्तो हुन्छ हौ गाइस, बबाल रमाइलो होइन। सो अहिले भण्डारी सर पुरा मस्त दिइरहनु भएको छ, चिया दिइरहनु भएको छ अहिले।
ए नाटक गरे यिनीहरू को को हो?
को हेर्नु न यहाँ को हो अहिले?
है त्यो त
तपाईँलाई हाई भनेर हाई भनिदिनुहोस्। त्यसो त आज कहाँ कहाँ पुगेर आउनु भएको? कहाँ कहाँ पुगेर आउनु भएको?
हजुर
कहाँ कहाँ पुगेर आउनु भएको?
कहाँ कहाँ? अब पूर्व मेचीदेखि पछि महाकालीसम्म पुग्नु पुग्नु लाग्छ।
पर्ने चाहिँ हो, पुग्नु पर्ने।
पर्ने।
ले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पुग्नु पर्ने रे। के छ रमेश?
ल
हो त, पुग्न सक्नुहुन्छ हाम्रो भण्डारी सर?
हो
पुग्छन्?
पहिले नुन चाहिँ लगाइलाग्ने।
नुन एकदम लागिसक्यो मैले हेरेँ।
यो नि त तरिका।
ल भयो, अरूलाई नपुग्नु फेरि।
अरूलाई नपुग्ला भन्दै ड्याम कि ड्याम चलाइरहेछ।
आलु पाकेको छ। अब एक सेकेन्ड आधा मिनट पकाउनु अनि पाक्छ। ल हाम्रो दिदीले, ल गाइस हाम्रो दिदीले आलु चिउरा फ्राई गरेर एकदम मिठो मिठो बनाउनु भएको छ।
ल अब नुन लागेको छ कि छैन होइन, चिनी लागेको छ कि छैन, हाम्रो भाइले चिनी लागेको छ छैन,
ल गाइस हाम्रो दिदीले आलु चिउरा फ्राई गरेर एकदम मिठो मिठो बनाउनु भएको छ।
हाम्रो भाइले आलु दिएको त्यही छ, दिएको त्यही छन् आलु
म अनि दिदीलाई मागी मागी भए पनि खाएको छु होइन। तपाईँहरू पनि हेरिदिनु होला, हामीले खाएको स्वाद ल्याइदिनु होला। ल दाइ चाख।
ल ल ल चाक चाक।
आलु पाक्यो पाकेन भने।
कस्तो पाकेछ?
दामी।
पाकेछ।
5 स्टारको फ्रेन्च के अरे फ्रेन्च फ्राई भन्दा पनि मिठो छ आलु।
साथी हाम्रो क्यान्टिनको दिदीले आलु फ्राई बबाल भयो, दामी भएछ यार। ल हामी खाँदै गर्छु, एकछिनमा फेरि भेटौँ। ल अब हामी चाहिँ यहाँबाट अर्को अफिस जानुपर्ने हुन्छ। सो अब चाहिँ भनेको बाइक छोडेर गाडीमा जाँदैछौँ, गाडीमा जानुपर्ने हुन्छ। सो गाडीमा जाने बेला भनेको अब एकैचोटि म तपाईँहरूलाई उता गएर मात्र भेट्नेछु है गाडीमा। अब किनभने त्यसको मोबाइल होल्डर नभएको कारणले गर्दाखेरि मैले चाहिँ गाडीमा भिडियो बनाउन असमर्थ छु र बाँकी अब एकैचोटि उता गएपछि भेटौँ हामी। ल साथीहरू, म चाहिँ त्यहाँबाट निस्केर यता अफिस आइसकेको छु है। सो यो रहेको छ हाम्रो हस्पिटल। अब गाडी यहाँ पार्क गरेर यताबाट निस्किनुपर्छ। सो गाइज, अब त्यो यो गाडीमा चाहिँ होल्डर नभएको कारणले गर्दाखेरि सो यो होल्डर पनि चाँडै नै राख्छु होला म होइन। अनि त्यसपछि टाइम भएको र मिलेको ठाउँमा चाहिँ म होइन भिडियो सुट गर्दै होइन गाडीबाट पनि भिडियो सुट गर्दै मेरो के कस्तो छ, म कता जाँदैछु होइन, लाइक यहाँहरूसँग सबै होइन राख्नेछु। अल भिडियो चाहिँ म कुनै पनि बाँकी छोड्दिनँ क्या, म सकभर होइन सबै राख्छु। त्यही हो। ल अब म माथि जानुपर्ने हुन्छ। अब चाहिँ माथि भिडियो अलाउड छैन र बाँकी फेरि म अगाडि के कस्तो हुँदैछ हजुरहरूलाई देखाउने नै छु है। भिडियो हेर्दै गर्नु होला अन्तिमसम्म। त्यही भन्दै होइन अहिले फेरि अगाडि भेट्नेछौँ। ल भित्र चाहिँ अलाउड छैन, त्यही पनि म अब माथि जाँदैछु होइन। यहाँ लिफ्टको लागि वेट गर्दैछु। अहिले लिफ्ट चाहिँ 3बाट तल झर्दैछ, देख्न सक्नुहुन्छ। 3बाट तल झर्दैछ, अहिले 3बाट तल झर्दैछ। यो चाहिँ हाम्रो हस्पिटल है। सो साथीहरू म चाहिँ माथि जाँदैछु अब है। लिफ्ट आउँदैछ, झर्दैछ, देख्न सक्नुहुन्छ। एकमा आयो हस्पिटलको लिफ्ट, त्यही त हो होइन, खुल्दैछ। कोही आउनु भएको छ कि छैन? छैन, कोही पनि हुनुहुन्न। म जाने 3मा हो। ल ल है त, ल गाइस, ल म अगाडि भेट्छु है त है। ल गाइस म चाहिँ तल झर्दैछु अब है, काम सकाएर अब यहाँको अब यहाँबाट चाहिँ म काम सकाएर तल झर्दैछु अब। सो अब मेरो खाजा खाने टाइम पनि हुँदैछ है। अब गइन्छ, खाजा खाइन्छ, अनि त्यसपछि यहाँ चाहिँ हामीले एक क्लिक गरेर मात्र ढोका खोल्नुपर्ने हुन्छ, लक हुन्छ त्यसमा चाहिँ। आज भिडियोमा फुल अन भिडियोमा बिजी आज म। ल अब हाम्रो हरि सरलाई पनि भेटिसक्यौँ यहाँ होइन। अब एकछिन यहाँ बसेर थोरै अगाडि खिचेको भिडियोहरूको चाहिँ अब एडिट हुन्छ, त्यसपछि फेरि अलिकति अगाडि भेट्नेछु खाजा खाएको टाइममा। एकैचोटि अब त्यहीँ गएर भेटौँ है त। ल आजको खाजा चाहिँ कडा भयो ल। फाइनली गाइज सबै अब कामहरू मैले उतापट्टि पनि कामहरू सबै सकाएर होइन, सो अब फर्किँदै नै छु है। अहिले चाहिँ अब यता बल्खुबाट फर्केर होइन, सो अब अहिले चाहिँ नक्साल आइपुग्न लाग्यो फेरि पनि होइन, नक्साल आइपुग्न लागेको छु, देख्न सक्नुहुन्छ। सो यो चाहिँ अब नक्साल नारायण चौर हो अहिले चाहिँ होइन। म चाहिँ यहाँ पुग्दैछु। अब ती जाम हाम्रो देशमा होइन, म्याक्सिमम् जाम के, गाडी सोरुमहरू पनि खतरा खतरा खोलेको छ है, यस्तो डेन्जर जाम कि होइन, के भन्नु क्या। अब जामको कुरै नगरौँ, डिपालको सिरिजको है सोरुमहरू बवाल बवाल खोलेको छ यतातिर चाहिँ, यो रोडमा चाहिँ है देख्न सक्नुहुन्छ। सो अहिले चाहिँ अब म यो नक्सालको तपाईँको यो हेडक्वार्टर अगाडि पुग्दैछु होइन। हेडक्वार्टरको यो वाल हो यतापट्टि चाहिँ, यो देखिरहनु भएको चाहिँ। सो अब केही छिनमै म अफिस पुग्दैछु फेरि होइन। अनि अब आफ्नो सम्पूर्ण कामहरू सिद्धिन्छ। अनि आजलाई यो भ्लग यहीँ नै समाप्त गर्छु होइन। आज बिहान निस्किँदाखेरि चाहिँ होइन अब क्या पानी पर्छ जस्तो देखाएको थियो नि त होइन। सो अनि पानी चाहिँ परेन क्या, क्या पानी पर्छ जस्तो लागिरहेको थियो क्या मलाई चाहिँ होइन। पानी पर्छ भनेर कत्रो सोचेको थिएँ होइन, तर पानी नै परेन क्या है, पानी चाहिँ परेन। कस्तो अचम्म लाग्यो क्या मलाई चाहिँ, किन परेन पानी होइन। ठिकै छ पानी नपरे पनि केही भएन, तर दसैँ अगाडि त पानी पर्नै पर्छ है, जसरी पनि फेरि दसैँ हिलो दसैँ हुन्छ नि त फेरि होइन। सो अगाडि बढौँ। ल गाइज है, भिडियो हेरिदिनु भयो, भिडियो अलि लामो पनि थियो है, आजको अब सबै कुराहरू सबै देखिहाल्नु भयो, मेरो जस्तो थियो त्यस्तै सब सम्पूर्ण कुराहरू चाहिँ तपाईँहरूसँग सेयर गरेँ मैले होइन, सेयर गरेँ, त्यही हो। तपाईँहरूसँग सेयर गर्न पाउँदा पनि एकदमै खुसी लाग्छ। अनि यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज एउटा सब्सक्राइब गरिदिनु होला होइन। अनि के कस्तो लाग्छ भिडियो, के कस्तो लाग्छ, अझ यस्तो भयो हुन्थ्यो भन्ने जस्तो लाग्छ भने एउटा कमेन्ट पनि गरिदिनु होला। त्यो भन्दै होइन अब आजलाई चाहिँ भिडियो अब यहीँ नै टुङ्गाउँछु होला होइन। सो अब धेरै लामो भइसकेको छ भिडियो र भोलि फेरि नयाँ भिडियोको साथमा उपस्थित हुनेछु। सो अहिलेलाई दिपेन टिभी बिदा लिन चाहन्छु है। सो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै थ्याङ्क्सफुल है, तपाईँहरूसँग एकदमै आभारी छु म, धन्यवाद छ तपाईँहरूलाई होइन। अनि तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज एउटा सब्सक्राइब चाहिँ गरिदिनु होला होइन। त्यही हो, तपाईँको एउटा सब्सक्राइबले होइन, एउटा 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 गरेर नै सब्सक्राइब गेन हुने हो जहाँसम्म लाग्छ। ल अब यो भोलि अर्को यो नयाँ भिडियो आउँछ है, नयाँ भिडियो हेर्न पनि नछुटाउनु होला। त्यो भन्दै अहिलेलाई सी you, bye.